हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई बताउन लागिरहेको छु युट्युबका 15वटा प्रब्लमहरू। यी प्रब्लमहरू तपाईँहरूले पनि फेस गर्नु परिरहेको होला। तपाईँहरू यदि युट्युबर हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ युट्युबमा विभिन्न किसिमका प्रब्लमहरू भइरहेका हुन्छन्। ती प्रब्लमहरूको सोलुसन मैले आजको यस भिडियोमा लिएर आएको छु। मैले यहाँ 15वटा क्वेसन र एन्सरहरू लिएर आएको छु। यी 15वटा क्वेसनका एन्सरहरू म तपाईँहरूलाई आजको यस भिडियोमा एकदम निष्पक्षताका रूपमा एकदम प्रष्ट पार्ने किसिमले म तपाईँहरूलाई आजको यस भिडियोमा प्रस्तुत गर्न लागिरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र साथीहरू, भिडियो एकदम नलेजेबल टाइपको भएको कारणले गर्दाखेरि भिडियोलाई एउटा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू बेल आइकनलाई अलमा प्रेस गर्नु होला भन्न चाहन्छु। So let's start. सर्वप्रथम त म तपाईँहरूलाई पहिले सुरुको प्रश्नमा के कुराहरूको डाउट क्लियर गर्न चाहन्छु भन्दा 18 वर्षभन्दा मुनि के एडसेन्स बन्छ त? साथीहरू, 18 वर्षभन्दा मुनि यदि तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले युट्युब च्यानललाई रनिङ गरिराख्नु भएको छ भने तपाईँहरूको एडसेन्स एकाउन्ट बन्ने छैन। तपाईँहरूले आफ्नो बुबा मम्मीको अथवा तपाईँले आफ्नो दाइ दिदीहरूको एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ। उहाँको नामबाट तपाईँले एडसेन्स एकाउन्टलाई फिलअप गर्नुपर्ने हुन्छ। र साथीहरू, नेक्स्ट प्रश्न रहेको छ, एडसेन्स मेरो बुवा आमाको नाममा छ कि म मेरो ब्याङ्क एकाउन्ट जोड्न सक्छु त? बिल्कुल साथीहरू, तपाईँ यदि आफ्नो ब्याङ्क एकाउन्ट तपाईँको छ भने तपाईँहरूले एडसेन्स एकाउन्ट तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा लिन सक्नुहुन्छ यदि एडसेन्स एकाउन्ट तपाईँको बुवा आमाको छ भने। र साथीहरू, नेक्स्ट क्वेसन रहेको छ, एडसेन्स 4000 घन्टाको वाच टाइम पुरा भएपछि मात्र हामीहरूले पाउन सक्छौँ त? सो गाइज, एडसेन्सको एकाउन्ट हामीले पाउनको लागि पहिले 2015 2016मा के हुन्थ्यो भन्दा सुरुमा तपाईँले युट्युब च्यानल खोलिसकेपछि तपाईँहरूले एडसेन्स एकाउन्टलाई तपाईँले लगइन गर्न सक्नुहुन्थ्यो। तर अहिलेको अपडेट के छ भन्दा तपाईँहरूले युट्युबमा 4000 घन्टाको वाच टाइम र तपाईँले 1000 सब्सक्राइब पुऱ्याइसकेपछि मात्र तपाईँले एडसेन्सलाई तपाईँले फिलअप गर्ने र एडसेन्सको एकाउन्टलाई तपाईँले भेरिफाई गर्ने अप्सन अहिले दिएको छ। र साथीहरू, नेक्स्ट प्रश्न रहेको छ, च्यानलको नाम एउटै बनाउन सकिन्छ त? सो गाइज, यो बारेमा तपाईँहरूले के बुझ्न जरुरी छ भन्दा तपाईँले च्यानलको नाम एउटै किसिमको बनाउनु भयो भने तपाईँलाई विभिन्न किसिमका समस्या आउन सक्छन्। तपाईँले कस्टम युआरएल बनाउन सक्नु हुँदैन। कस्टम युआरएल लिनलाई तपाईँलाई गाह्रो पर्न सक्छ, अरूको कस्टम युआरएलसँग म्याच हुन सक्छ। त्यसैले तपाईँले आफ्नो च्यानलको नाम युनिक राख्न सक्नुहुन्छ। तपाईँले यदि आफ्नो च्यानलको नाम युनिक राख्नुभयो भने ग्रोथ लिन पनि एकदमै सजिलो हुनेछ। र साथीहरू, नेक्स्ट प्रश्न रहेको छ, युट्युब र एडसेन्सको जिमेल आइडी अलग अलग हुन सक्छन् त? सो साथीहरू, युट्युब र एडसेन्सको जिमेल आइडी अलग अलग हुन सक्छन् र एउटै पनि हुन सक्छ। तपाईँहरूले यदि अलग अलग गराउन चाहनुहुन्छ भने तपाईँहरूले राम्रो गरिराख्नु भएको छ। किन भन्दा यदि तपाईँको युट्युब च्यानल ह्याक भयो भने पनि तपाईँको एडसेन्स एकाउन्ट बच्छ। र साथीहरू, तपाईँको यदि युट्युब च्यानल र एडसेन्स एकाउन्ट एउटै छ भने तपाईँको युट्युब च्यानल पनि गयो, एडसेन्स एकाउन्ट पनि दुवै जाने भएको कारणले गर्दाखेरि तपाईँले यदि युट्युब च्यानल र एडसेन्स एकाउन्ट एउटै बनाउनु भएको छ भने तपाईँहरूले आजै तपाईँले त्यो सेटिङलाई चेन्ज गरेर तपाईँले एडसेन्स एकाउन्ट नयाँ एउटा जिमेल आइडीबाट बनाउन सक्नुहुन्छ। र साथीहरू, म तपाईँहरूलाई अर्को यहाँ प्रश्न के बताउन लागिरहेको छु भन्दा एक जिमेल आइडीबाट कतिवटा युट्युब च्यानल बन्न सक्छ? सो गाइज, यसको बारेमा तपाईँहरूले के भन्न चाहन्छु भन्दा एउटा जिमेल आइडीबाट तपाईँले 50वटा अथवा 100वटा पनि युट्युब च्यानल तपाईँले बनाउन सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि डाउट रहेको छैन। र साथीहरू, अर्को प्रश्न रहेको छ, एउटै नामबाट दुईवटा एडसेन्स एकाउन्ट बनाउन सकिन्छ त? साथीहरू, यदि तपाईँले एउटा नागरिकता लिनु भएको छ भने तपाईँले अर्को नागरिकता लिन सक्नुहुन्छ र सक्नु हुँदैन नि। त्यस्तै चाहिँ तपाईँले एउटा एडसेन्स एकाउन्ट आफ्नो नाममा लिइसक्नु भएको छ भने तपाईँले अर्को एउटा नयाँ थप एडसेन्स एकाउन्ट तपाईँले लिन सक्नुहुन्न। यदि तपाईँले दुईवटा युट्युब च्यानल चलाउनु भएको छ भने एउटा एडसेन्स आफ्नो एकाउन्टमा छ भने अर्को तपाईँले आफ्नो बुवा मम्मीको नाममा तपाईँले एड गर्न सक्नुहुन्छ। त्यस्तै अर्को नेक्स्ट प्रश्न रहेको छ, आइडेन्टिटी भेरिफिकेसन नागरिकताबाट हुन्छ त? सो साथीहरू, पहिलेको 2015 2016मा आइडेन्टिटी भेरिफिकेसन नागरिकताबाट हुन्थ्यो, तर अहिले नागरिकताबाट हुँदैन। तपाईँहरूले आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि तपाईँले प्यान कार्ड अथवा तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सहरू अथवा तपाईँसँग अरू कुनै डकुमेन्ट्सहरू छ भने तपाईँहरूले पासपोर्टहरू अथवा तपाईँको अरू कुनै छ भने डकुमेन्ट्सहरू त्यसबाट तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको नागरिकतालाई युट्युबले एक्सेप्ट गर्दैन। त्यस्तै नेक्स्ट प्रश्न रहेको छ, फेक स्ट्राइकको कुनै उपाय छ त? सो गाइज, फेक स्ट्राइकको कुनै पनि उपाय रहेको छैन। तपाईँको रियल स्ट्राइक आउनु र फेक स्ट्राइक आउनुमा लगभग लगभग समानान्तर हुने भएको कारणले गर्दाखेरि तपाईँको च्यानलमा यदि फेक स्ट्राइक आयो भने तपाईँहरूले 90 दिन कुर्नुपर्ने नै हुन्छ। त्यसको लागि कुनै पनि उपाय रहेको छैन। अनि त्यस्तै अर्को प्रश्न रहेको छ, वार्निङ कपिराइट स्ट्राइक आएपछि च्यानल मोनिटाइजेसन हुन्छ त? So guys, warning copyright strike तपाईँको च्यानलमा छ भने तपाईँको च्यानल बिल्कुल मोनिटाइज हुन्छ। तपाईँको च्यानलमा कपिराइट स्ट्राइक आएको छ भने पनि तपाईँको च्यानल मोनिटाइज हुन्छ, तर दुईवटा भन्दा बढी आयो भने तपाईँको च्यानल मोनिटाइजेसन हुँदैन। र साथीहरू, अरू एउटा प्रश्न रहेको छ, के सिटिआरकै कारणले एडसेन्स डिसेबल हुन्छ त? सो गाइज, मैले मेरो आफ्नो केस स्टडीका अनुसार मैले सिटिआर बढी भएर एडसेन्स डिसेबल भएको चाहिँ प्राप्त मात्रामा देखिरहेको छैन। तर एडसेन्स हाम्रो इनभ्यालिड एक्टिभिटीका कारण र हाम्रो दुईवटा एडसेन्सहरूलाई एउटै युट्युब एकाउन्टमा जोड्दाखेरि हुने you have already have an AdSense एकाउन्टको प्रब्लमहरू चाहिँ मैले प्राप्त रूपमा देखिरहेको छु।
त्यस्तै अर्को प्रश्न रहेको छ, एउटा मोबाइल नम्बरबाट कति युट्युब च्यानल भेरिफिकेसन गर्न सकिन्छ त? साथीहरू, तपाईँहरूको युट्युब च्यानल एउटा छ भने तपाईँहरूले एउटा सिमबाट तपाईँले भेरिफिकेसन गर्न सक्नुहुन्छ र तपाईँहरूको यदि दुईवटा युट्युब च्यानल छ भने पनि तपाईँहरूले त्यही सिमबाट तपाईँले भेरिफिकेसन गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँहरूले दुईवटा युट्युब च्यानलहरूलाई तपाईँले एउटै सिमबाट भेरिफिकेसन गर्न सक्नुहुन्छ। र साथीहरू, अर्को प्रश्न रहेको छ, एक जिमेलबाट कति एडसेन्स बन्न सक्छ त? साथीहरू, एक जिमेलबाट एउटा मात्रै एडसेन्स बन्न सक्छ। तपाईँहरूले यदि एउटा जिमेलबाट तपाईँहरूले दुई तिनवटा एडसेन्स बनाउन सक्छु भनेर तपाईँले खोज्नुभयो भने तपाईँहरू प्रब्लममा पर्न सक्नुहुन्छ। र साथीहरू, अर्को प्रश्न रहेको छ, जसको नाममा एडसेन्स छ के उसैको नाममा ब्याङ्क एकाउन्ट हुन जरुरी छ त? सो गाइज, यदि तपाईँहरूको आफ्नो नाममा एडसेन्स एकाउन्ट छैन भने, तपाईँको यदि बुवा अथवा मम्मीको नाममा एडसेन्स एकाउन्ट छ भने तपाईँहरूले आफ्नो पैसा तपाईँले आफ्नै ब्याङ्कमा तपाईँले लिन सक्नुहुन्छ। र साथीहरू, अर्को प्रश्न रहेको छ, एडसेन्समा आइडेन्टिटी भेरिफिकेसन कति डलरमा गर्न सकिन्छ? एडसेन्समा तपाईँहरूले आइडेन्टिटी भेरिफिकेसन गर्नको लागि $10 हुन जरुरी छ। यदि तपाईँको $10 भन्दा कम छ भने तपाईँले आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्न। यदि तपाईँहरूले $10 को आइडेन्टिटी भेरिफिकेसन गर्ने अप्सन पाउनुभयो भने तपाईँले पिन पाइसकेपछि तपाईँहरूले ब्याङ्कलाई पनि एड गर्ने अप्सन दिएको हुन्छ। र साथीहरू, अर्को प्रश्न रहेको छ, गुगल एडसेन्स कति प्रकारबाट पैसा दिन्छ? गुगल एडसेन्सले हामीहरूलाई 3 प्रकारबाट पैसा दिन्छ। एउटा हुन्छ आफ्नै ब्याङ्क, अर्को हुन्छ वेस्टर्न युनियन र अर्को हुन्छ चेक माध्यम। साथीहरू, तपाईँहरूले वेस्टर्न युनियनलाई चुज गर्नुभयो भने एकदम बेस्ट हुन्छ। किन भन्दा साथीहरू, वेस्टर्न युनियन जुनसुकै ब्याङ्कमा पनि एभाइलेबल हुन्छ। साथीहरू, तपाईँले यदि एउटा कुनै पनि ब्याङ्कमा तपाईँले एड गर्नुभएको छ भने त्यो क वर्गको छ भने त तपाईँलाई प्राप्त पैसा दिन्छ। यदि त्यो ब्याङ्क ख, ग अथवा घ वर्गको छ भने तपाईँहरूलाई पैसा काटेर पनि दिन सक्छ। सो गाइस, तपाईँहरू यी कुराहरूमा सचेत हुन जरुरी छ। र साथीहरू, तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्टमा बताउनुहोला। साथीहरू, भिडियो मन पऱ्यो भने चारैतिर तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र साथीहरू, तपाईँहरूले इन्स्टाग्राम आइडीमा फलो गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले इन्स्टाग्राम आइडीमा फलो गर्ने लिङ्क म तपाईँहरूलाई तलको डिस्क्रिप्सन बक्समा मैले दिएको नै छु। र साथीहरू, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब आजसम्म पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नलेजेबल भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न एकदम जरुरी छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले आज नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, साइडमा रहेको बेल आइकनलाई तपाईँले प्रेस गरेर अल सेक्सनमा पनि तपाईँले क्लिक गरिदिनु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई सबैभन्दा पहिला मेरो भिडियोहरूको अपडेट प्राप्त हुन सक्नेछ। सो गाइज, आजको भिडियो यहीँ खत्तम गर्न चाहन्छु। मिल्नेछु म तपाईँहरूसँग अरू एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।